भाग 6, बुद्धको कपिलवस्तुमा आगमन। भगवान बुद्धले सम्बोधि लाभ गरिसक्नु भएर अहिले राजगृह नगरमा बस्नुभएको छ भन्ने खबर सुनेर राजा शुद्धोधनले कालुदाई भन्ने कर्मचारीलाई भगवान बुद्ध कहाँ पठाउनुभयो। कालुदाई भगवान बुद्धका पहिलेका मनपर्ने साथी हो। कालुदाईले राजा शुद्धोधनले आफू मर्न अघि पुत्रको मुख हेर्ने इच्छा गरेको कुरा भगवान बुद्धलाई बिन्ती गरे। भगवान बुद्धले राजाप्रतिको इच्छा पूरा गर्न कपिलवस्तु जाने स्वीकार गर्नुभयो। उचित समय भएपछि भगवान बुद्ध चारिका गर्दै कपिलवस्तुतिर लाग्नुभयो। केही दिनपछि भगवान बुद्ध आफ्नो श्रावकहरूसँग कपिलवस्तु पुग्नुभयो। त्यहाँ उहाँ निग्रोधाराम भन्ने बगैँचामा बस्नुभयो। राजा शुद्धोधनले उहाँ तथा भिक्षुहरूसँगका लागि प्रबन्ध गरिदिएका यो स्थान नगर बाहिर पर्दछ। भोलिपल्ट बिहान उहाँ भिक्षु सङ्घका साथ अघि पछि र अन्त झैँ कपिलवस्तु नगरको सडकमा लहरै भिक्षा माग्न जानुभयो। यसलाई देखेर कुनै व्यक्तिले राजा शुद्धोधनलाई जाहिर गर्यो, राजाको पुत्र भएर पनि भगवान बुद्धले दुनियाँसँग भिक्षा माग्नु भएकोले राजा शुद्धोधनको चित्त बुझेन। अनि राजा शुद्धोधन तुरुन्त रथ हाँक्न लगाई बुद्धसँग भेट्न जानुभयो। उहाँले बुद्धलाई हातमा भिक्षा पात्र लिई भिक्षु सङ्घका साथ भिक्षा माग्दै हिँड्नु भएको देख्नुभयो। भगवान बुद्धका पात्र पकवानले भरिएका थिए। जनताहरूले भारी सम्मानका साथ भिक्षादान दिइरहेका थिए। तर पनि राजालाई यो कुरा चित्त बुझेन, किनभने उहाँलाई लाग्यो राज खानदानका भएर बुद्धले यसरी घर घर भिक्षा मागी खान सुहाउँदैन, यसबाट आफ्नो राज खानदानको इज्जत रहेन। राजा शुद्धोधन भगवान बुद्धको नजिक जानुभयो अनि अप्रसन्नता देखाएर भन्नुभयो, पुत्र, यही हो र मैले असल खबर पाएको? यसरी मागी खानलाई दरबार छोडी गएको हौ? तिमी राजाको पुत्र हौ, तिमी यो राज्यका अधिकारी हौ। तिमीले आफ्नो जनतासँग भिक्षा मागेर हाम्रो इज्जत लुट्यायौ। यसरी मगन्ते झैँ माग्दै हिँडेको कुरा हाम्रो खानदानमा कहिल्यै पनि भएको थिएन। भगवान बुद्धले अप्रसन्नता देखाएका आफ्ना पिता राजा शुद्धोधनलाई भन्नुभयो, महाराज, मैले साँच्चीकै मेरो परम्परा अनुरूप नै गरेको हुँ। राजा शुद्धोधन तुरुन्त भन्नुभयो, मलाई याद भए अनुसार हाम्रो राजवंशका कसैले पनि यसरी भिक्षा मागी खाएका छैनन्। अनि भगवान बुद्धले शान्तिपूर्वक भन्नुभयो, वे महाराज, यो कुरा पनि ठिक हो, तर यहाँ मैले लौकिक कुलगोत्रको कुरा गरेको होइन। अब त तथागत सम्यक सम्बुद्धहरूको परम्पराका भइसकेको छ। तथागत भन्नुको मतलब बुद्ध नै भनिएको हो। तथागतले परम्परा अनुरूप गर्नुभएको भनेको मतलब पहिलेको बुद्धहरूले गर्नुभएको जस्तो भनेको हो। जनतालाई दया राखी यसरी भिक्षाटन गर्ने काम पहिलाका सबै भगवान बुद्धहरूबाट गरिएको थियो। यो उहाँहरूका लागि योग्य तथा उचित थियो। अहिले तथागतले पनि त्यस्तै गर्नुभएको हो। अनि पछि शुद्धोधन राजालाई भगवान बुद्धले धर्मका कुरा पनि सुनाउनुभयो। अनि मात्र शुद्धोधन राजाको चित्त बुझ्यो। त्यसपछि राजाले भगवान बुद्धबाट पिण्डपात्र मागिलिई भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई दरबारमा भिक्षा ग्रहण गर्न निमन्त्रणा दिनुभयो। सम्यक सम्बुद्ध कपिलवस्तु स्थित राजा शुद्धोधनको दरबारमा जानुभयो। राजाले चढाएको स्वादिष्ट भोजन गरिसक्नु भएपछि भगवान बुद्धले धर्म दर्शन गर्नुभयो। आफूले बोधि वृक्ष मुनि पाएको दुःखबाट मुक्तिका ज्ञानको उपदेशद्वारा सबैजनालाई सन्तुष्ट पार्नुभयो। भेला भएका भगवान बुद्धका जति बन्धुहरूले आफूले सुनेको धर्मको कुराहरूलाई जीवनमा उतार्न प्रण गरी सबैजना त्रिरत्नको शरणमा गए। यशोधरा देवी पति वियोगबाट धेरै मर्माहत भएकी हुनाले भगवान बुद्धको दर्शन गर्न आउन सकिनन्। अरूहरूले जस्तै धर्म दर्शन सुन्न पनि आउन सकिनन्। बुद्ध भगवान आफै राजा शुद्धोधनको अनुरोध अनुसार यशोधरा देवीलाई दया राखी दर्शन दिन जानुभयो। राजाले भगवान बुद्धको समक्ष यशोधरा देवीका असल गुणहरूको बखान गर्नुभयो। भगवान बुद्धको दर्शन तथा धर्म दर्शन सुन्न पाएर तिनी प्रफुल्लित भइन्। जीवनभर धर्मको आचरण गर्ने पनि निर्णय गरिन्। अर्को दिन भगवान बुद्धले आफ्नी सानी आमाको तर्फका भाइ नन्दनलाई भिक्षु बनाइदिनुभयो। राहुल कुमारलाई पनि बुद्ध शासनमै प्रथम हुने गरी श्रामश्रेर बनाइदिनुभयो। यसबाहेक अझ कपिलवस्तुका अरू अरू युवक कुमारहरू पनि भगवान बुद्ध कहाँ प्रव्रजित हुन आए।
भगवान बुद्ध कपिलवस्तुबाट हिँडिसक्नुहुँदा पनि 6 जना युवकहरू उहाँलाई पछ्याउँदै भिक्षु बन्न आए। उनीहरू हुन् भद्रिय, अनुरुद्र, भग्ग, किम्बिल, आनन्द र देवदत्त। भगवान बुद्ध यी कपिलवस्तुका भिक्षुहरूलाई सँगै लिई फेरि एकचोटि कपिलवस्तुमा आउनुभयो। यसपटक राजा शुद्धोधन साह्रै बिरामी पर्नु भएकोले दर्शन दिन आउनुभएको थियो। पुत्रको दर्शन गर्न पाएकोले राजा शुद्धोधनको रोग केही हलुका भयो। सबैजनाले राजा निको हुने आशा गरेका थिए, तर उमेर ढलेकोले रोगलाई जित्न सकिएन। 2-3 दिनपछि राजा शुद्धोधन झन चर्को भयो। अन्तत सबैलाई दुःखमा पारी राजा स्वर्ग हुनुभयो। आफ्नो पिता स्वर्ग भएपछि दुध खुवाइकन हुर्काउने सानी आमा महाप्रजापति गौतमीलाई पनि दरबारमा बस्न मन लागेन। उनी आफ्नो पतिको मृत्युले अति दुखित थिइन् अनि धार्मिक जीवन बिताउने इच्छा भएकोले आफ्नो सहचारिणीहरूका साथ दरबारबाट निस्केर भगवान बुद्ध कहाँ गइन्। महाप्रजापति गौतमीले भगवान बुद्धसँग महिलाहरूलाई पनि पुरुषले जस्तै नै भगवान बुद्धबाट नीति निर्देशन पाई उपदेश सुनि बस्न पाऊ भनी प्रार्थना गरिन्। भगवान बुद्धले यसलाई 3 पटकसम्म अस्वीकार गर्नुभयो। भगवान बुद्धले यस्तो इच्छा नगर भनी प्रतिषेध गर्नुभयो। यसले गर्दा प्रजापति गौतमी तथा सँगै आएका महिलाहरू साह्रै दुःख मानिरहे। राजा शुद्धोधनको अन्तिम संस्कार सिद्धिएपछि भगवान बुद्ध कपिलवस्तुबाट हिँड्नुभयो। चारिका गर्दै क्रमशः वैशालीमा पुग्नुभई त्यहाँको महावनमा बस्नुभयो। महाप्रजापति गौतमी पनि केश मुण्डन गराई गेरुवा वस्त्र पहिरी सखीहरूका साथ हिँडेर धेरै दिन बिताई भगवान बुद्ध बस्नुभएको ठाउँ महावनमा आइपुगिन्। लामो बाटो हिँड्नाले महाप्रजापति गौतमी सहित ती महिलाहरूका खुट्टा सुन्निएका थिए। जिउभरि धुलो जमेको थियो। उमेरले बुढी भइसकेकी महाप्रजापति गौतमी भगवान बुद्धको विहारको ढोकानिर सुक्क सुक्क रोई उभिरहिन्। भिक्षु आनन्दले उहाँलाई देखेर किन यसरी दुःख मानी उभिबसेकी भनेर सोध्नुभयो। अनि गौतमीले जवाफ दिइन्, भन्ते आनन्द, भगवान बुद्ध महिलाहरूलाई भिक्षुणी बन्न अनुमति दिनुहुन्न। मलाई भने अरू थोक गर्न पटक्कै मन छैन, भिक्षुणी नै हुन चाहन्छु। अनि किन नरुने त? भिक्षु आनन्दले भन्नुभयो, हे गौतमी, यदि कुरा यस्तो हो भने एकछिन यहीँ पख, मैले भगवान बुद्धसँग यस बारेमा बिन्ती चढाउनेछु। भिक्षु आनन्दले यसरी आश्वासन दिएर जानुभयो। अनि आनन्द भगवान बुद्ध कहाँ पुगेर महिलाहरूलाई भिक्षुणी बनाउन अनुरोध गर्नुभयो। त्यसबेला भगवान बुद्धले आनन्दलाई यस्तो भन्नुभयो, आनन्द, यस्तो इच्छा नगर, स्त्रीहरूलाई भिक्षुणी बनाउनुको लागि तिमी मलाई जोड नगर। तर आनन्दले आफ्नो कोसिस छोड्नु भएन, बारम्बार अनुरोध गरिरहनुभयो। तेस्रो पटकसम्म पनि भगवान बुद्धले अस्वीकार गर्नुभयो। अनि भिक्षु आनन्दले सोच्नुभयो, मैले यस तरिकाले भन्दा भगवान बुद्धले अस्वीकार गर्नुभयो, यदि मैले अरू कुनै तरिकाले भनेको खण्डमा स्वीकार पनि गर्न सक्नुहुन्छ कि? अनि आनन्दले पुनः भगवान बुद्धसँग सोध्नुभयो, हे भगवान शास्ता, यदि स्त्रीहरूले घरबार छोडी प्रव्रजित भई बुद्धको धर्म विनय अनुसार शुद्ध रूपले आचरण गरेमा के तिनीहरूले दुःखबाट मुक्त रहेको निर्वाणगामी चारै मार्गफल पाउन सक्दैनन् र? भगवान बुद्धले जवाफ दिनुभयो, आनन्द, त्यस्तो गर्न सक्दछन्। भिक्षु आनन्दले फेरि आग्रह गर्नुभयो, भगवान शास्ता, यदि यस्तो हो भने स्त्रीहरूलाई भिक्षुणी हुन अनुमति दिनुहोस्। महाप्रजापति गौतमीले शास्तालाई धेरै गुण लागेको छ। उनी सिद्धार्थ जीवन बेलाकी सानी आमा तथा धर्ममाता हुन्। उनी आमाको सट्टामा बसी दुध खुवाएकी हुन्। माता महामाया देवी स्वर्ग भएदेखि नै पालन पोषण गर्ने तथा शिक्षा दीक्षा दिने हुन्। हे शास्ता, यस प्रकार महाप्रजापति गौतमीप्रति दया राख्नुहोस्। घरबार छोडी आउने स्त्रीहरूलाई बुद्धको धर्म विनयमा प्रव्रजित भई ब्रह्मचर्य पालन गर्न अनुमति दिनुहोस्। भगवान बुद्धले भन्नुभयो, आनन्द, त्यसो भए ठिक छ। यदि महाप्रजापति गौतमीले 8 नियमहरू शुद्ध रूपले जीवनभर पालन गर्न स्वीकार गरेमा त्यसैबाट गौतमीको उपसम्पदा होस्। 8वटा ठूला नियमहरू। 1. स्त्री प्रव्रजित भएर जति समय भइसकेकी भए पनि आजै पनि प्रव्रजित भएका भिक्षुलाई पनि मान मर्यादा राख्नु पर्दछ। 2. भिक्षु नबसेको ठाउँमा भिक्षुणी आफू खुसी बस्न पाउँदैनन्। 3. हरेक आधा महिनामा भिक्षु सङ्घमा जिम्मा दिइएका भिक्षुबाट उपदेश सुन्नु पर्दछ।
4. पवारणा, आफ्नो दोष व्यक्त गर्नुपर्छ। भिक्षु तथा भिक्षुणी दुवै पक्षमा दोष प्रकट गर्नुपर्दछ। 5. यदि आपत्ति छ भने स्वीकार गर्नुपर्दछ। यस्तो अवस्थामा भिक्षु भिक्षुणी दुवै पक्षबाट सो आपत्तिबाट मुक्त हुनुपर्दछ। 6. भिक्षुणी हुने अवज्ञै कमसेकम 2 वर्षसम्म व्रत नियम पूरा गरी परीक्षार्थ शिक्षामान भई बस्नुपर्दछ। 7. भिक्षुलाई गाली गलौज गर्न पाइँदैन। 8. भिक्षुणीले भिक्षुलाई सिकाउने गर्नुहुन्न, बरु भिक्षुबाट भिक्षुणीले सिक्नु पर्दछ। अनि आनन्दले ती 8 नियमहरू भगवान बुद्धबाट राम्ररी सुनेर कण्ठ पार्नुभयो। अनि भिक्षु आनन्दले फर्केर आए गौतमीलाई ती सबै कुरा बताउनुभयो। गौतमीले खुसी तथा सन्तुष्ट भई भनिन्, भेन्ते आनन्द, मलाई यो कुरा खुसी साथ मन्जुर छ। जस्तो कुनै नुहाई धुवाई गरिसकेर सिगार्न चाहने युवक तथा अथवा युवतीलाई कसैले अति राम्रो तथा सुगन्धयुक्त फूलमाला दिएमा त्यसलाई जसरी प्रसन्नतापूर्वक सम्हालेर लिई शिरमा सिगार्ने गर्दछ, त्यसरी नै म पनि यी 8 नियमबाट नियमहरूलाई शिरोपर गर्दछु। जीवनभरि म यसलाई होसियारीपूर्वक पालना गर्नेछु। भिक्षु आनन्दले फर्केर आई भगवान बुद्धलाई सबै कुरा बिन्ती गर्नुभयो। अनि भगवान बुद्धले भन्नुभयो, आनन्द, स्त्रीहरू रहेको धर्म विनय धेरै दिनसम्म टिक्दैन। जस्तै स्त्रीहरू धेरै भएको तर पुरुषहरू नभएको घर चोर आदिहरूको सामना गर्न सक्दैनन्, त्यस्तै स्त्रीहरू भित्रिएको धर्म विनय धेरै दिनसम्म खप्दैन। 55 वर्ष उमेरका हुनुहुँदा भिक्षु आनन्दले भगवान बुद्धको नजिक बसी सेवा गर्ने उपस्थाक पद पाउनु भएको थियो। उहाँ भगवान बुद्धप्रति विशेष श्रद्धा, भक्ति तथा गौरव राख्ने हुनुहुन्छ। उहाँ भगवान बुद्धका काकाका छोरा तथा भाइ हुनुहुन्थ्यो। उहाँसँगै अर्को एकजना पनि प्रव्रजित भएको थिए, तर उसको स्वभाव भने उहाँको तुलनामा उल्टो थियो। ऊ भगवान बुद्धप्रति ईर्ष्यालु तथा प्रतियोगी थियो। उसले भगवान बुद्धको सङ्घमा फुट ल्याएको थियो। उसको नाम देवदत्त हो। देवदत्त भिक्षुमा शाक्यवंशीय राजकुलको हुँ भन्ने अहंकार र घमण्ड थियो। भिक्षु सारीपुत्र र मौद्गल्यायनलाई भिक्षुहरूले भगवान बुद्धको अग्रश्रावकहरू भनी खुबै मान्दथे। त्यसो हुनाले भिक्षु देवदत्त असन्तुष्ट भए तथा सङ्घबाट बेमोल भई निस्केर बिम्बसार राजाका पुत्र युवराज अजातशत्रुसँग मितेरी लाउन राजगृह पुगे। युवराजको उनीप्रति अनुरोध बढ्यो। हुँदाहुँदा युवराजले उसलाई राजगृह नजिक एउटा राम्रो विहार बनाइदिए। देवदत्तको लागि विशेष रूपले सेवा टहल गर्नेहरू पनि राखिदिए। एकपटक फेरि भगवान बुद्ध राजगृह जानुभयो। मौका छोपी देवदत्तले भगवान बुद्धसँग आफूलाई सङ्घको नाइके बनाइदिनु हुन अनुरोध गर्यो। बुद्धले सोझै अस्वीकार गर्दै भन्नुभयो, यसो गर्दा उचित प्रतिफल पाइने छैन। तर देवदत्त आफ्नो विचारमा अडिग रह्यो। भगवान बुद्धसँग यसको लागि ढिपी नै गरिरह्यो। भगवान बुद्धले यस कुरामा सहमति नदिनु भए तापनि राजकुमार अजातशत्रुले भने पूर्ण सहयोग गरे। राजकुमारका पिता राजा बिम्बिसारले देवदत्तको विचारसँग सहमत थिएनन्। उनी भगवान बुद्धको पक्का अनुयायी थिए। देवदत्तले अजातशत्रुलाई आफूप्रति पूर्ण अन्धश्रद्धालु बनाउन अनेक तरिकाहरूको खोजी गर्दै रह्यो। आफूले चाहेको सम्पूर्ण काम उसले मद्दत पायो। देवदत्तले देख्यो, अब राजकुमार आफ्नो मुठीमा छ, आफूप्रति वफादार छ। उसले राजकुमारलाई उचाली राजपितालाई पदच्युत गराई कैद गरायो। अजातशत्रुले देवदत्तलाई ठूलो हैसियत तथा सम्मान दियो। उसले आफ्नो पितालाई कारागारमा निराहार राख्यो, जसबाट राजाको मृत्यु भयो। अब भने भिक्षु देवदत्तले आफ्नो महत्वाकांक्षा पूरा हुने आशा देख्न थाल्यो। देशमा नयाँ राजा छन्, हरेक प्रकारले मद्दत गर्छन्, साह्रै विश्वासिला छन्। त्यसो हुनाले देवदत्तले बाण हान्न जान्नेहरूलाई धेरै रुपियाँ पैसा दिई भगवान बुद्धलाई मार्न पठायो। तर भगवान बुद्ध कहाँ पुग्दा उहाँको शान्त, दान्त, सुन्दर तथा संयमित स्वरूप आदि बुद्धका लक्षण देखेर तिनीहरूले बुद्धलाई बाण हान्न आँट गर्न सकेनन्। उल्टै भगवान बुद्धलाई शिर निहुराई ढोगेर देवदत्तको पोल खोलिदिए। तिनीहरूले बुद्धसँग क्षमा मागे। भगवान बुद्धको उपदेश सुनि ती सबैजना त्रिशरणमा गए। अर्कालाई लगाएर देवदत्तले भगवान बुद्धको प्राण लिन सकेनन्। त्यसैले ऊ आफै बुद्धलाई मार्ने विचार गर्यो।
एक दिन ऊ भगवान बुद्ध ओहोर दोहोर गर्नुहुने बाटो रहेको गृद्धकूट पर्वतमाथि लुकिरह्यो। भगवान बुद्ध त्यहाँबाट गइरहनु भएको बेलामा उसले बुद्धलाई मार्न एउटा ठूलो ढुङ्गा खसाल्यो, तर त्यो ढुङ्गा सोझै नझरेर एउटा चट्टानमा ठोकिएर सासानो टुक्रामा टुक्रियो। एउटा धारिलो टुक्राले मात्र भगवान बुद्धको पाउमा लाग्यो, जसले गर्दा खुट्टाको औँलामा घाउ भई रगत निस्कियो, तर गम्भीर रूपले घायल भने हुनु भएन। त्यो घाउलाई सिपालु वैद्य कुमार भृत्यले ओखती लगाई निको पारिदियो। देवदत्त भगवान बुद्धलाई मार्न यी कुयोजनाहरू असफल भएपछि अर्को तरिका खोज्दै हिँड्यो। यसपालि उसले भगवान बुद्ध राजगृह नगरमा भिक्षाटन जानुहुँदा बुद्धको ज्यान ल्याओस् भनी एउटा बौलाएको हात्ती बाटोमा छोडिदियो। तर त्यो हात्तीले पनि भगवान बुद्धलाई केही गरेन। भगवान बुद्धको महाकरुणाको तेजबाट सो हात्ती शान्त तथा दान्त हुन गयो। यस प्रकार जे गर्दा पनि भगवान बुद्धको ज्यान लिन असफल भएकोले देवदत्तले यो विचार नै छोडिदियो। तर उसले त्यसको सट्टामा सङ्घमा फुट ल्याउने, सङ्घभेद गर्ने विचार लियो। अनि एक दिन देवदत्त बुद्धभन्दा शुद्ध तथा आचारनिष्ठ भनी लोकलाई देखाउन भगवान बुद्ध कहाँ भेट्न गयो। उसले त्यहाँ बिन्ती गर्यो, भगवान बुद्धले भिक्षुहरूका लागि कडा नियमहरू बनाउनुहोस्, जस्तो भिक्षुहरू खुल्ला ठाउँमा मात्र बास बसुन्, घरभित्र नबसुन् आदि। अन्तमा उसले प्रार्थना गर्यो कि भिक्षुहरूले कुनै पनि प्रकारका माछा मासु नखाउन्, यस्ता नियमहरू बनाउनुहोस्। यस्ता नियम उल्लङ्घन गर्ने भिक्षुलाई सङ्घबाट निकाल्ने भनी बुद्धबाट आज्ञा होस्। भगवान बुद्धले देवदत्तको अनुरोधलाई अस्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, कोही भिक्षु खुल्ला ठाउँमा बस्न चाहेमा बस्न सक्छ, बिहारमा बस्न चाहेमा बिहारमा नै बसुन्। अरू कुराको बारेमा पनि त्यही अनुरूपले भन्नुभयो। अर्थात् यदि भिक्षु भिक्षाटनबाट पाएको खान चाहेमा, फालिएको कपडाको मात्र चिवर लगाउन चाहेमा अथवा शाकाहारी भएर बस्न चाहेमा त्यसो गरे हुन्छ, तर नगरे तापनि केही आपत्ति छैन। अन्तमा उहाँले देवदत्तलाई चेतावनी दिँदै भन्नुभयो, सङ्घमा फुट ल्याउने खालका नियम नीति चलाउन नखोज, नत्र भने तिमीलाई नै नराम्रो हुनेछ। देवदत्तले भगवान बुद्धको चेतावनीलाई वास्ता गरेन, झन रिसाएर सभाबाट निस्किएर गयो। आफू खुब नियमशील पालन गर्ने भन्ने भान पारी केही नयाँ र अबुझ भिक्षुहरूलाई आफूसँग लग्यो। आफू त्यसको नाइके बन्यो। भगवान बुद्धले यसका बारेमा भन्नुभयो, हे सारीपुत्र, ती नबुझ्ने भिक्षुहरूलाई बुझाउनु पर्छ, ती भिक्षुहरूको रक्षा गर्नुपर्छ। अनि सारीपुत्र देवदत्त बसेको ठाउँमा जानुभयो। त्यसबेला ऊ निदाएको थियो। त्यसो हुनाले सारीपुत्रले भगवान बुद्धको विचार यथार्थ रूपमा स्पष्ट सुनाउनु भई ती भिक्षुहरूको मन फर्काई तिनीहरूलाई भगवान बुद्ध कहाँ ल्याउनु भयो। देवदत्त निद्राबाट बिउजदा आश्रम सुनसान देखियो। किन यस्तो भयो भनी हेर्दा भिक्षुहरू एकजना पनि बाँकी नरहेको चाल पायो। पछि सारीपुत्रले भिक्षुहरूलाई सँगै लगेको कुरा थाहा पायो अनि ऊ साह्रै रिसायो। उसको मन र शरीर कमजोर भइसकेको थियो, तसर्थ ऊ टाढासम्म हिँडेर जान सक्दैनथ्यो। त्यसो हुनाले ऊ आफ्नो सेवकहरू लगाई डोलीमा बसी भगवान बुद्ध कहाँ गयो। देवदत्त आइरहेको बारेमा भिक्षुहरूले भगवान बुद्धलाई बिन्ती गरे। देवदत्त रिसाहा हो, उसले भगवान बुद्धलाई कष्ट दिन सक्छ, भगवान शास्त्र लुक्नुहोस्। तर भगवान बुद्ध अलिकति पनि हडबडाउनु भएन। भगवान बुद्धले भन्नुभयो, देवदत्तले मलाई केही बिगार गर्न सक्दैन। आखिरमा भगवान बुद्धको वचन सत्य ठहरियो। खबर आयो, देवदत्त बीच बाटोमा सुस्ताई बस्दा त्यही मर्यो। त्यस बेलादेखि भिक्षा सङ्घमा बुद्धका जीवनभर कहिल्यै कुनै अशान्त मच्चिएन।
यी जानकारीहरू बालोपयोगी सचित्र बुद्ध जीवनी र विभिन्न अफिसियल साइटहरूबाट अनुसन्धान गरी बनाइएको हो, जसका मुख्य लेखक बुद्ध दास भिक्खु हुनुहुन्छ, जसको उत्पादन हाम्रो युट्युब च्यानल प्रतिफल फिल्मस द्वारा भएको हो भने भाषा सम्पादन पुर्न लेखन निर्माण म बिशाल लोहनीबाट भएको हो। हाम्रो च्यानलमा तपाईहरु विभिन्न प्रकारका भिडियोहरु हेर्न सक्नुहुन्छ। उदाहरणको लागि बुक समरी, मनोरञ्जन सम्बन्धी, मनोविज्ञान सम्बन्धी, व्यक्तित्व विकास सम्बन्धी, इतिहास, धर्म, ग्रन्थ, ब्लग, विशेष सूचना, जानकारी, डकुमेन्ट्री, सर्ट मुभी तथा हाम्रो उत्पादन र निर्माणका नेपाली चलचित्र आदि विभिन्न रोचक भिडियोहरु हेर्न सक्नुहुन्छ। मनमा केही प्रश्न भए कमेन्ट गर्नुहोला। यदि तपाई हाम्रो मेहनतबाट सन्तुष्ट हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक सेयर गर्नुहोला। तपाईको हौसलाले हामीलाई अझ बढी ऊर्जाको साथ अनुसन्धान गर्न प्रेरित गर्नेछ। अर्को भाग हेर्न डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ या स्क्रिनमा देखिएको भिडियोलाई क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। च्यानल सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद। तपाईको दिन शुभ रहोस्।